नमस्कार साथीहरू, आज सोमबार जेठ 25 गतेको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा सिटी होटलको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज साताको पहिलो दिन पनि नेप्से इन्डेक्स 20.27 अङ्कले घट्दै कारोबार रकम पनि खुम्चँदै 4 अरब 8 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले गत सातालाई पनि रातो झन्डा देखाउँदै बिदा गरेको थियो र अहिले रातो कार्पेट देखाउँदै यो सातालाई स्वागत गरेको छ। नयाँ सरकार बनेपछि लगानीकर्ताको कन्फिडेन्स निरन्तर रूपमा घट्दै गर्दा बजार ओह्रालोको ओह्रालो ओह्रालोको ओह्रालो लागिराखेको छ। तर सरकार अहिलेसम्म लगानीकर्ताको मनोबल बढाउनेतर्फ ध्यानै दिएको छैन भन्ने आरोप अहिले लगानीकर्ताहरूले लगाइराखेका छन्। किन यसरी लगानीकर्ताको कन्फिडेन्स निरन्तर रूपमा घटिराखेको छ, जबकि दुई तिहाईको सरकार छ, स्थिर सरकार छ, एकदमै अर्थविद विद्वान पीएचडी होल्डर अर्थमन्त्री हुनुहुन्छ, तैपनि बजार निरन्तर रूपमा घटेको घटै घटेको घटै छ। यसरी बजार घट्नुका कारणहरू के हो? यो सरकारलाई बजारले नपत्ताएकै हो त? आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आजको बजारको अवस्था कस्तो देखिन्छ, अब के हुन सक्छ भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टरको सिटी होटल कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था के छ र यो कम्पनीको अहिलेको वर्तमान टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टको अवस्था न्युट्रलबाट पनि तल झर्दै न्युट्रलको 46.62 मा पुगेर बन्द दिएको छ। लगानीकर्ताहरू लामो समयदेखि न्युट्रल जोनबाट गुज्रिराखेको अवस्था देख्न सकिन्छ भने आज नेप्से 0.73 प्रतिशतले घट्दै 2735.14 अङ्कमा आइपुगेको छ। सेन्सिटिभ फोर्स एन्ड फोर्ट पनि घटेको छ। सबै सेक्टरहरू घट्दै गर्दा आज फाइनान्स सेक्टर मात्र बढेको छ, 0.26 पर्सेन्टले आज फाइनान्स सेक्टर बढेको छ र सर्वाधिक पर्सेन्टेजले घट्ने चाहिँ ट्रेडिङ सेक्टर छ भन्ने कुरा तपाईँलाई राखिसके पछाडि आज दिनमा टप गेनरमा यो कालिन्चोक हाइड्रो पावर कम्पनी, त्यस्तै गरी यो क्रिस्ट एसओपिएल भर्खर आइपिओ जारी गरेर कारोबार सुरु भएको कम्पनी, एसएलबिएस डेभेन्चर फन्ड, यो गुह्येश्वरी मर्चेन्ट ब्याङ्क फन्ड, डेभेन्चर डेभेन्चर डेभेन्चर, धेरैजसो आज डिभेन्चर टप गेनरमा छन्। टप लुजरमा उपकार, एसपिएचएल, त्यस्तै गरी डिभेन्चर डेभेन्चर, एसकेएचएल, बिएचसिएल, डेभेन्चर डेभेन्चर, यो भुजुङ, त्यस्तै गरी यो एचएलआई लार्ज क्याप फन्ड आज टप लुजरमा रहेछ भने आजको दिनमा टप टर्नओभरको एक नम्बरमा सेन्ट्रल फाइनान्स छ, डेभेन्चर छ, एकेजिसिएल छ, सिटी होटल छ जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, रिलायन्स स्पिनिङ मिल छ, एनएचपिसी छ, बिएफसी रिडी छ, आरएलएफएल छ, त्यस्तै गरी गुह्येश्वरी मर्चेन्ट लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा हाइड्रो पावर नै छ, फाइनान्स दोस्रोमा छ, म्यानुफ्याक्चरिङ कमर्सियल लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा एनआरआइसी, बिबिसी, एचआरएल, एसओएचएल, पिसिआइएल लगायतका हाई क्यापका कम्पनीहरू आज व्यापक रूपमा घट्दाखेरि बजारमा नराम्रोसँग घटाइ भएको छ। बढाउनेमा यस्ता नयाँ आइपिओ जारी गरेका कम्पनीहरू छन् जुन कम्पनी कुनै पनि लार्ज क्यापका कम्पनी छैनन्, त्यही भएर बजारले चाहिँ 5.89को पोजिटिभ कन्ट्रिब्युटर गर्दाखेरि 22.94को नेगेटिभ कन्ट्रिब्युट आज गरेको छ बजारले भन्ने कुरा यहाँबाट राखिसके पछाडि आज 58को बाई छ, 49को बाई छ र 57को मात्रै बाई छ, अरू बाँकी 7वटा ब्रोकरको सेल छ। टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा सप्लाई नै बढी छ भन्ने कुरा देख्न सकिन्छ भने आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विशेष गरी प्राइस एक्सनबाट विश्लेषण गर्दा एउटा नियरेस्ट यो एसेन्डिङ ट्रायङ्गल प्याटर्नको सपोर्टको लाइनलाई आज ब्रेक डाउन गरेर यस्तो प्रकारको एउटा बेरिस क्यान्डल 20.27 अङ्कले घटेको क्यान्डल फर्मेसन गरेको छ र यो लोबाट यो लो भनेको 2608.95बाट 2969.50को हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि जुन 61.8%को सपोर्ट थियो, यी दुईटा क्यान्डलले सपोर्ट लिएका थिए, त्यसलाई पनि ब्रेकडाउन गरेर अर्को अलिकति यो मिड टर्म को ट्रेन जुन प्याटर्न बनाएको छ एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न, त्यो प्याटर्नको यो सपोर्ट लाइनमा आएर क्यान्डलले चाहिँ लोवर स्याडो बनाएर बन्द दिएको छ। हामीले यो लो त्यस पछाडि यो लोलाई आधार मानेर जुन एउटा सपोर्टको ट्रेन लाइन खिचेका थियौँ, यहाँ पनि त्यही ट्रेन लाइनमा सपोर्ट लिएको थियो, यहाँ पनि त्यही ट्रेन लाइनमा आज सपोर्ट लिन खोजेको हो कि जस्तो देखिन्छ। अब बजारको सपोर्ट भनेको 2715देखि 2745को एरियामा देखिन्छ। जुन 61.8%लाई त आज ब्रेकडाउन गर्यो, अब 2715सम्म आएर फर्किन्छ कि भन्ने आशा गरौँ। यो लेभल भनेको यो जुन सपोर्टको ट्रेन लाइन पनि पर्दछ यो लेभलमा, अलिकति यो नियरेस्ट ट्रेन लाइन चाहिँ यो सिमेट्रिकल एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई त आज ब्रेकडाउन गर्यो, अलिकति लङ टाइम फ्रेमबाट बनाएको यो प्याटर्न जुन छ यो प्याटर्नलाई चाहिँ अब सम्मान गर्छ कि भन्ने आशा गरौँ। यतातिर यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर बनाइएको एउटा रेसिस्टेन्टको ट्रेन लाइन, यतातिर चाहिँ यो लो, यहाँदेखिको जुन लो छ यो क्यान्डलको लो अनि यो क्यान्डलको लोलाई आधार मानेर बनाइएको सपोर्टको ट्रेन लाइनलाई दुईटा पोइन्ट लगाएर जोड्दाखेरि जुन एपेक्स पोइन्ट यहाँ बनेको छ यस्तो प्रकारको प्याटर्न, ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ। अब तल यो सपोर्ट हुन्छ, माथि जाँदा यो के हुन्छ भन्दा रेसिस्टेन्ट हुन्छ। अब यही लेभलमा 2715 भन्दा तल जान्न कि भन्ने आशा गरौँ, तर 2715 भन्दा तल नजानको लागि जुन तरिकाले बजार अहिले घटिराखेको छ, यहाँदेखि बजेट भाषण पछाडि एक दिन मात्र बजार बढ्यो, नभए लगातार बजार घटेको छ, घटेको छ, 3 दिन घटिसक्यो। गत साता पनि बुधबार र के अरे बिहिबार र शुक्रबार घटेकै थियो, यो साता पनि सोमबारको घटाइ 20.27 अङ्कले घटेको छ र यस्तो प्रकारको बेरिस अप्पर स्याडो पनि अलिकति लङ लोवर स्याडो पनि भएको क्यान्डल फर्मेसन गरेको छ। आज लो आउँदा 2726.38सम्म आएर क्लोजिङ चाहिँ 2735.14मा दिएको छ र आजको हाई 2754.58मा छ। अब यो लेभल एउटा सपोर्ट मानौँ यो लेभललाई, किन भन्दा यहाँ धेरै दिन क्यान्डलहरूले सपोर्ट लिएर उठेको थियो, यहाँ पनि सपोर्ट लिएको थियो, यो क्यान्डलले पनि सपोर्ट लिएको थियो, यतातिर फेरि रेसिस्टेन्ट पनि थियो, यतैदेखिको यो रेसिस्टेन्ट एरिया पर्दछ। धेरै पछाडि भन्दा पनि अहिले तत्काललाई हेर्दाखेरि एक क्यान्डल, दुई क्यान्डल, तिन, चार क्यान्डलको रेसिस्टेन्ट, त्यस पछाडि एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, चार, पाँच, छ क्यान्डलको सपोर्ट, 7, 8, 9 क्यान्डलको सपोर्ट, 10, 11 क्यान्डलको सपोर्ट, आज र अस्तिको सहित 13 क्यान्डलको सपोर्ट यो जोनमा नेप्सेले बनाएको छ। तर दुःखद कुरा डाउ थ्योरीको रुल्स अनुसार बजारले हायर लो मेन्टेनै गरिराखेको छ, तर यहाँ पुगिसकेपछि यो 2969.50मा पुगिसकेपछि यो हाई भन्दा यो हाई तल भयो, लोवर हाई भयो, फेरि यो हाई भन्दा यो हाई तल भयो, लोवर हाई भयो, फेरि अहिले पनि लोवर हाई बनाएर तल झर्यो बजार। अब यो हाई भन्दा यो हाई तल छ, किन भन्दा यो हाई कति थियो, यो 802.84 थियो, यसपालि कतिसम्म पुग्यो, 2779.15सम्म पुग्यो, लोवर हाई नै बनायो। तर यताबाट हेर्दाखेरि यसले अहिलेसम्म यो लोवर लो बनाएपछि higher low, higher low, higher low, higher low बनाउँदै माथि गएको अवस्था देखिन्छ। हायर लोले साथ छोडेको छैन, तर लोवर हाईले साथ छोड्यो। जबसम्म बजार 2820 भन्दा माथि जाँदैन तबसम्म यसले हायर हाई बनाउन सक्दैन। अब 2820 भन्दा माथि जानको लागि जुन अहिलेका विद्वान अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यू कानमा तेल हालेर बस्नु भएको छ, त्यो कानको तेल र काने गुजी ननिकालेसम्म बजारले चाहिँ 2820 माथि ब्रेकआउट गर्न सम्भव छैन। कानको काने गुजी निकाल्नु भनेको शेयर बजारको सुधारको लागि जुन धितोपत्र बोर्डको अध्यक्ष रिक्त भएको धेरै समय भइसक्यो, अध्यक्ष नियुक्ति गर्नु पनि छैन, अहिले त भागबन्डा गर्नु पनि छैन, एउटै पार्टीको दुई तिहाईको सरकार छ, किन यो अल्झिराखेको छ भनेर लगानीकर्ताले सोधिराखेका छन्। त्यस्तै गरी बजारको सुधारको लागि जुन बजेट भाषणमा उनले कुरा गरेका थियो, त्यो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति नगरेसम्म कसरी सुधार हुन्छ? त्यो तत्कालै नियुक्ति गरेर बजार सुधारको लागि अगाडि बढ्नु पर्यो, तीव्र गतिमा काम गर्नु पर्यो। एनआरएन भित्राउने हो भने त्यही अनुसारका नीति नियमहरूमा तीव्र गतिमा परिवर्तन गर्नु पर्यो। लगानीकर्ताको मनोबल बढाउनको लागि उद्योगी व्यवसायीलाई धरपकड गर्नु भएन, यदि कसुरै गरेका हुन् भने त्यसलाई ठुलो रकम पेनल्टी हानेर त्यो कसुरको सजाय दिनु पर्यो। यसो नगरेसम्म यो 2820लाई ब्रेकआउट गरेर हायर हाई बनाउन सक्ने सम्भावना देखिएन। अब यही लेभलमा यो लेभलबाट फर्क्यो भने, भोलि नै फर्क्यो भने त हायर लो मेन्टेनै गर्ला, होइन भोलि फर्केन र यतैतिर गयो भने इक्वल लो हुन्छ। यो जुन 2715 भन्दा तल गयो भने फेरि लोवर लो बन्न सुरु गर्छ, जुन अहिलेसम्म बनेकै छैन। यो अप ट्रेन्डमा लोवर लो बन्न सुरु गर्यो भने 2650 देखि 2685 सम्म बजार आउन सक्छ, जुन यहाँ दुईटा क्यान्डल आएर फर्किएको थियो। यो लेभलको यो पनि लगभग त्यहीँतिर आएर 2684.62 सम्म आएर फर्किएको थियो। यस अवस्था नेप्सेको विश्लेषण प्राइस सेक्सनबाट गर्दा देखिन्छ। 2790 देखि 2820 एउटा मजबुत रेसिस्टेन्स अहिलेको लागि। अब सपोर्ट 2715 2745 को बिचको एरिया सपोर्ट, अलि मजबुत सपोर्ट भनेको 2650 देखि 2685 को एरिया हामीले तपाईलाई यहाँबाट जानकारी गराउन चाह्यौँ भने यता तपाईँको भोल्युमबाट हेर्दाखेरि आज सेलिङको भोल्युम छ, सुपर ट्रेनको लाइन यहीँ सुतेर बसेको छ, सुपर ट्रेनको लाइन स्ट्रङ रेसिस्टेन्टको काम गरिराखेको छ। आज अर्को दुःखद कुरा पिभोटको बेस लाइनलाई पनि छोडेर तल गयो क्यान्डल। अब सपोर्ट वान भनेको 2710 तिर छ। त्यही 2700 को मनोवैज्ञानिक रेखाभन्दा माथिबाटै फर्किन्छ कि 2710-15 तिरबाटै फर्किन्छ कि भनेर आशा गरौँ। एमए 50 दिनलाई रेसिस्टेन्स लिएर अब 200 मुभिङ एभरेजको लाइन पनि त्यही 2717 तिर पर्दो रहेछ। त्यही भएर 15 यो अहिलेको लागि मजबुत सपोर्ट हुन्छ कि भनेर आशा गरेका छौँ। र इएमए 200 को लाइन पनि त्यही 2711.91, त्यही भएर 2710 देखि 15 को बिचको एरिया अबको के हो भन्दा नेप्सेको मजबुत सपोर्ट हुन सक्छ कि भन्ने आशा हामीले लिएका छौँ। तर लगानीकर्ताको मनोबल बढेन। यसै गरी लगानीकर्ताको मनोबल खसिराख्यो भने अझै तल जान सक्नेछ। र बजार अहिले घटेको गाई गुई के हल्ला छ त भन्दा बजारमा सुदन गुरुङ पुनः गृहमन्त्रीमा कमब्याक हुने रे भन्ने हल्लासँगै लगानीकर्ताहरू त्रसित हुँदा फेरि उनी गृहमन्त्री भएर आयो भने को कोलाई धरपकड गर्ने हुन्, कुन कुन उद्योगी व्यवसाय समातिने हुन् भन्ने यो त्रासले गर्दाखेरि बजार झन्झन घटिराखेको छ। यस्तो प्रकारको त्रास लगानीकर्तालाई फैलाउने हो भने कसरी देशको आर्थिक मुहार फेर्न सकिन्छ, कसरी अर्थतन्त्रको ऐना मानेको पुँजी बजारको विकास विस्तार गर्न सकिन्छ। त्यसकारण यो धरपकड गर्ने काम तुरुन्तै बन्द गरेर लगानी मैत्री वातावरण बनाएर उद्योगी व्यवसायीहरूलाई लगानीकर्तालाई एउटा प्रोत्साहन दिने काम गरेर सरकार अगाडि बढ्नुपर्छ। होइन भने आउने स्थानीय चुनावमा, आउने चुनावमा दुई तिहाईको सरकारको फेरि पत्ता साफ हुन सक्ने अवस्था रहन सक्छ भनेर लगानीकर्ताहरूले भन्दैछन्। यो कुरालाई अहिलेका वर्तमान सरकारका अर्थमन्त्री, सरकार प्रमुख बालेन्द्र शाह लगायतको मन्त्रीमण्डल र रासपा पार्टी रवि लामिछाने लगायतका मान्छेहरूले कुरा बुझ्नु पर्यो। होइन भने लगानीकर्ताहरू धेरै प्यानिक भइराखेका छन्। फेरि यो 70-75 लाख डिमान्ड होल्डर भएका लगानीकर्ताहरूले चुनावमा ठुलो असर गर्न सक्ने सम्भावना हुन्छ भन्ने पनि अहिले बजारमा चलिराखेको छ। यस्तो अवस्था आजको बजारलाई विश्लेषण गर्दा देखिन्छ। यो नेप्से ट्रेडिङको सपोर्ट अहिले 2677तिर र 2795तिर रेसिस्टेन्स देखाएको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको थियो। डाउ थ्योरीको रुल्स अनुसार लोवर हाई लोवर हाई बनाइराखेको छ। एसएमसी भनेको यतातिर चाहिँ एकदम स्मार्ट मनी त यता रहेछ, यसले तलै देखाइराखेको छ, माथि चाहिँ यता देखाइराखेको छ। यस अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। हामीले यो नेप्से ट्रेडिङ भन्ने पोर्टलको पनि केही दिन अगाडिदेखि तपाईँलाई कोड उपलब्ध गराउँदै आइराखेका छौँ। यदि तपाईँले यो नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गर्ने हो भने यो www.nepsetrading.com हानेर जानुहोस् अनि यहाँ प्राइसिङ भन्ने एउटा अप्सन छ। यो प्राइसिङमा गइसकेपछि यसले विभिन्न फिचरहरू यसले लन्च गरेको छ, जस्तै बेसिक फिचर यति यो तपाईँको 399 यो चाहिँ एकदम मन्थको लागि, त्यस्तै गरी यो पनि प्रिमियम मन्थको लागि मात्रै छ। अलिकति एडभान्स प्याकेज लिने हो भने सबभन्दा राम्रो यो चाहिँ इयरली प्याकेज छ 29,999। यो प्याकेजमा धेरै कुराहरू यहाँ टिक्लाका कुराहरू तपाईँले हेर्न पाउनुहुन्छ, अध्ययन गर्न पाउनुहुन्छ। यदि यो प्याकेज लिन चाहनुहुन्छ भने हाम्रो पर्चेस प्लानमा जानुहोस् अनि त्यस पछाडि हाम्रो यहाँ कोड जुन कुपन कोड छ, यो कोड हाल्नुहोस् RAJUPO, U होइन POUDEL हानेर जानुभयो भने तपाईँले 25% छुट पाउनुहुन्छ। 29,999 को यो प्याकेज 7,499 छुटसहित 22,499मा पाउन सक्नुहुन्छ। ई सेवा आइपिएसबाट तपाईँले पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा यो पोर्टलको पनि हामीले पोर्टलका प्रोप्राइटरसँग कुरा गरेर तपाईँलाई केही राहत होस् भनेर यो कोड व्यवस्था गरेका छौँ। इच्छुक हुनुहुन्छ भने यसलाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। अब आजको नेप्सेलाई बलिन्जर बेन्डबाट हेर्दा अर्को दुःखद कुरा, मिडल बेन्डलाई छोडेर क्यान्डल तल झऱ्यो। मिडल बेन्ड छोडेपछि अब लोवर बेन्डतिर जान सक्छ, त्यही 2715तिर लोवर बेन्ड पनि छ। त्यही भएर हामीले 2715को एरिया अबको सपोर्ट हुन्छ कि भनेर आशा गरेका छौँ। आज चाहिँ लगभग 2726सम्म आएको छ। यस्तो प्रकारको लोवर स्याडो र अप्पर स्याडो भएको, बिचमा रियल बडी भएको क्यान्डल बनाएको छ। यसलाई स्पिनिङ टप भन्न अलि मिल्दैन, किन भन्दा अलिक बढी छ रियल बडी, यस्तो भएको स्पिनिङ टप बनिन्थ्यो। यहाँबाट पनि बजार अलि नकारात्मक वेभमा गएको हो कि जस्तो देखिन्छ। एउटा सकारात्मक कुरा के छ भन्दा रेड क्यान्डलमा कारोबार रकम घटेको छ, एभरेज भोल्युमभन्दा तल झऱ्यो आज कारोबार रकम। यहाँबाट एभरेज भोल्युमभन्दा माथि पर्दै गरेको कारोबार रकम आज जम्मा कति कारोबार पर्यो त भन्दा 4 अरब 8 करोडको मात्रै कारोबार पर्यो, जबकि 4 अरब 37 करोडको यसको एभरेज भोल्युम छ। कारोबारले साथ छोड्दै गइराखेको छ। अब यसरी ट्याक्स बढाएर भयङ्कर राजस्व उठाउँछु भनेको सरकारलाई यो कारोबार रकमको घटाइले चड्कन हानेको जस्तो आभास हुनुपर्ने हो। जति धेरै कारोबार रकम पर्यो त्यति सरकारलाई राजस्व आउँथ्यो। अब यो ट्याक्स बढाएर कति राजस्व उठाउने हो, कारोबारै हुन छोड्यो। अब नाफामा सेयर बेच्नै पाउन छोड्यो, अब नाफामा सेयर नबेचेपछि कसरी ट्याक्स उठाउँछ सरकारले? त्यसकारण यो ट्याक्स बढाउनु भन्दा पनि अहिले यो पालि चाहिँ ट्याक्सलाई यथावत राखेर अन्तिम कर भनिदिएको भए यति सुनमा सुगन्ध हुन्थ्यो। खोइ त्यो बुद्धि आएको अर्थमन्त्री, विद्वान अर्थमन्त्रीलाई, उहाँ त धेरै विद्वान भनेर चिनिनुहुन्थ्यो, यो बुद्धि उहाँलाई आएन। बरु उहाँ अहिले विवादमा पर्नु भएको छ। यो बजेट भाषण आउनुभन्दा अगाडि नै सूचना चुहाएर इभी गाडीहरू भित्राइगयो भनेर व्यापक हल्ला छ। यस्ता धन्दातिर अर्थमन्त्री लाग्नु भएको रहेछ कि सेयर बजारको विकास विस्तारको लागि त उहाँले इग्नोर गरिराख्नु भएको छ, त्यतातिर धन्दामा लाग्नु भएको कि भन्ने आरोप पनि लगानीकर्ताले लगाउँदै गरेको अवस्था देखिन्छ। यस्तो अवस्था कारोबार रकमबाट देखिन्छ भने अर्को चाहिँ यसले याम प्याटर्न जस्तो बनाएर आरएसआई झऱ्यो, स्मुथिङ लाइनभन्दा पनि तल गयो। अब आरएसआईको एउटा सपोर्ट भनेको यो 42तिर हो, त्यहाँभन्दा तल गयो भने फेरि 40देखि नै तल जान सक्ने सम्भावना रहन्छ। यता अर्को नेगेटिभ कुरा के भयो त भन्दाखेरि एमएससीडीले बुलिस क्रसओभर गरेर माथि गइराखेको थियो, अब फेरि बेरिस क्रसओभर गर्छ कि बुलिस हुक बनाउँछ भन्ने कुरा महत्त्वपूर्ण हुने भयो। अब भोलि पनि बजार घट्यो भने यसले बेरिस क्रसओभर गर्छ, फेरि जिरो लाइनभन्दा तलैबाट बेरिस क्रसओभर गर्नु भनेको राम्रो मानिँदैन। जिरो लाइनभन्दा माथि जहाँ गएको भए एकदम राम्रो हुन्थ्यो। यदि भोलि बजार फर्कियो बढ्यो भने यहाँ बुलिस हुक बनाएर फेरि माथि जाने, बार लामो हुने, हरियो हुने भयो भने बल्ल पोजिटिभ हुन्छ। एमएससीडीबाट पनि बजार नेगेटिभतिर हुन गइराखेको छ। यता स्टोकेस्टिक आरएसआईले फेरि बेरिस क्रसओभर गर्यो, यो नेगेटिभ भइसक्यो। यता चाहिँ मनी फ्लोबाट याम प्याटर्न बनाएर तल झऱ्यो, मनी फ्लो बजारबाट पैसा आउट भइराखेको हो कि भन्ने अवस्थादेखि। यता फेरि डिएमआई तपाईँको प्लसलाई डिएमआई माइनसले बेरिस क्रसओभर गरेर माइनस माथि प्लस तल, 20 भन्दा माथि माइनस, 20 भन्दा तल प्लस भयो। अझै आत्तिनुपर्ने एउटा यो स्ट्रेन्थ हेर्नको लागि यो डिएमआई प्लस तल झरे पनि डिएमआई माइनस माथि गए पनि एडिएक्सको लाइन अझै डिएमआई माइनससँग माथि गइसकेको छैन। यदि भोलि पनि बजार घट्यो भने डिएमआई माइनससँगै एडिएक्सको लाइन पनि माथि चढ्न सुरु गर्यो भने साँच्चीकै बजार डाउन ट्रेन्डमा गयो, बेरिसमै गयो भनेर कन्फर्मेसन गर्न सक्ने अवस्था रहन सक्छ भन्ने हाम्रो अध्ययनको एनालाइसिसको निष्कर्ष रह्यो। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्, आफै निर्णय गर्न सक्ने बन्नुहोस् भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। अध्ययन गर्नुहोस्, सेयरका तालिमहरूमा सहभागी हुनुहोस्, यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। हाम्रा तालिमहरूमा आउन चाहनुहुन्छ भने हाम्रो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। अब हामीले तालिम सुरु गर्दैछौँ, मन्थको एउटा तालिम, जुम तालिम सुरु गर्न चाहन्छौँ, प्रत्येक महिना गरिराखेका छौँ। र यस पछाडि सिक्नको लागि, प्र्याक्टिस गर्नको लागि AI chart, technical chart, smart चार्टको यो पोर्टलहरू पनि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हामीले धेरै तपाईँलाई पोर्टलहरूको सुविधा उपलब्ध गराएका छौँ। तपाईँलाई जुन मनपर्छ त्यो हाम्रो कोड प्रयोग गरेर लिनुभयो भने केही राहत पाउनुहुनेछ। यदि तपाईँले स्टक गुरु भनेर हानेर जानुभयो भने यसको एआई चार्ट र टेक्निकल चार्टमा पनि 10-10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि धेरै साथीहरूले यो सिटी होटेलको पनि विश्लेषण गरिदिन्न भनेर अनुरोध गरेको हुनाले आजको यो भिडियोमा हामीले सिटी होटेलको विश्लेषण गर्न खोज्दैछौँ। यसको 3 अरब 1 करोडको पुँजी रहेछ टोटल पुँजी, र यो टोटल पुँजी अहिले पब्लिकमा कन्भर्ट भइसकेको छ। अहिले पब्लिक सेयर भनेको 3 करोड भन्दा माथि यसको पब्लिक सेयर छ, प्रमोटर सेयर छैन। यसको अनलकिङ डेट 26/5/19 मा भइसकेको छ। अब यो फन्डामेन्टलबाट हेर्नुहुन्छ भने एकदमै नेगेटिभ छ। नेटवर्थ पनि 100 भन्दा बिलो छ, पी रेसियो नेगेटिभ छ, ग्रोथ रेट 19.71% यसको नाफा घटेको रहेछ यो क्वार्टरमा, पिजी भ्यालुबाट पनि नेगेटिभ छ, फन्डामेन्टलमा खतम छ। अब आज कुन ब्रोकरले किन्यो भन्दा 100, 45, 75, 58ले किन्दै गर्दा 44ले बढी बेचेको रहेछ। आज 44को सेल रहेछ भने आजको दिनमा 65,754 किता चाहिँ टोटल बाई भएको रहेछ। 1,29,965 किता टोटल सेल भएको रहेछ। 1,41,187 किता म्याचिङ भएको रहेछ। ब्लकमा आज बाई छैन, सेल मात्रै छ। 31,500 किता ब्लकमा सेल भएको रहेछ। अब यो कुन ब्रोकरले एकुमुलेसन र कुनले डिस्ट्रिब्युसन गरेको छ भन्दा 100ले 19.30 के आज बाई गर्दै गर्दा 44ले भीषण बेचेको रहेछ। 83.56 के। 75, 56, 45ले किन्दै गर्दा 32, 47, 17ले बेचेको रहेछ। एक हप्ताबाट हेर्नुहुन्छ भने एक हप्तामा 58ले 2,57,000 किता बाई गरेको रहेछ। 49, 75, 62ले बाई गर्दा 44ले 5,55,000 किता बेचिसकेछ, 34ले 47ले बेचेको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुल भन्ने यो विभिन्न प्रोडक्टहरू यसले पनि लन्च गरेको छ। लिन चाहनुहुन्छ भने यस्ता प्रोडक्टहरू लिएर काम छैन, तपाईँहरूलाई अलिकति उत्कृष्ट प्रोडक्ट लिने हो, एक वर्षको लिने हो, 5जनाले सेयर गरेर चलाउन पनि सकिन्छ भने डायमन्ड प्लस, त्यस्तै गरी यो प्लेटिनियम, प्लेटिनियम विथआउट एसएमएस लगायतका प्रोडक्टहरू लिन सक्नुहुन्छ। डायमन्ड प्लस लिने हो भने तपाईँले हाम्रो कोड RAJUGURU हानेर जानुभयो भने यसमा 25% छुट पाउनुहुन्छ। 16,666 रुपियाँ तपाईँले पाउनु यतिमा यो प्रोडक्ट पाउनुहुन्छ। इसेवा आइपिएस खल्ती फोन पेबाट पैसा पे गर्न सक्नुहुन्छ यदि इच्छुक हुनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो city hotel, hotel and tourism sector अन्तर्गत पर्ने भएको हुनाले होटल एन्ड टुरिज्म सेक्टरले एउटा हाई बनाइसकेपछि तल झऱ्यो, एउटा झराई अहिले यो जुन रेसिस्टेन्ट एरिया बनाएको छ 7820देखि 7975मा, यसले धेरै समय सङ्घर्ष गर्यो, पहिलाको पनि रेसिस्टेन्ट थियो र यही आएर आज स्पिनिङ टाइपको क्यान्डल फर्मेसन गरेको छ। 55.82 अङ्कले आज यसको इन्डेक्स घटेको छ। योभन्दा अघिल्लो दिन चाहिँ ड्रागन फ्लाइ डोजी क्यान्डल बनाएको रहेछ, तर आज चाहिँ स्पिनिङ टप क्यान्डल बनाएको छ। यस्तो अवस्था यो रेसिस्टेन्ट भनेको 7820देखि 7975मा होटल एन्ड टुरिज्म सेक्टरको रहेछ। यसलाई ब्रेकआउट गर्यो भने यतातिर एउटा रेसिस्टेन्ट ट्रेन्ड लाइन रहेछ, त्यहाँभन्दा माथि गयो भने 8520देखि 8675सम्मको यसको यात्रा हुनसक्छ। तल झऱ्यो भने यो ट्रेन्ड लाइन पहिलो सपोर्ट हुनसक्छ। नेपाल लाइफ, जियुएफ, युएई, आरएनएलआई लगायतका कम्पनीहरू आज बाई लिस्टमा रहेछन्। यसलाई किन यो अप्पर हिवा खोलालाई किन बाई लिस्टमा देखाएको भन्दा सपोर्टबाट यो उठेको रहेछ 560देखि 590। तल गएर के भन्छ भन्दा 560देखि 590मा बाई गर, 650देखि 680मा सेल गर, 1:2 रिस्क 1 हुँदा रिवार्ड 2 छ। 560 भन्दा बिलो गयो भने स्टप लस हान्नु स्पष्ट रूपमा तपाईँलाई कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कति बेला स्टप लस हान्ने, रिस्क कति छ, रिवार्ड कति छ भन्ने कुराको जानकारी यो एआई चार्टले दिन्छ। यो चार्ट लगायत यो मेरो लगानीको रिटर्न एनालाइटिक्स अनि एआई चार्ट न्युज लेटर सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हानेर जानुहोस्। यसका हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सिटी होटेलको विश्लेषण टेक्निकलबाट गर्दाखेरि फन्डामेन्टलमा राम्रो छैन, लकिङ खोलिसकेको छ। यो लगातार यहाँबाट लकिङ खोलेपछि लगातार घट्दै घट्दै लकिङ खोल्नुभन्दा अगाडिबाटै घट्दै घट्दै कहाँसम्म आएछ भन्दा 349.20सम्म आएर एउटा बाउन्स ब्याक दिएर गयो, 409सम्म पुग्यो, फेरि घटेर आउँदाखेरि हायर लो चाहिँ बनायो है, यो लोभन्दा यो लो माथि भयो र यो दुई दिन मजाले बढ्यो। यो दिन पनि 26.50 अङ्कले बढ्यो, आज 1.90 अङ्कले बढ्यो, आज मजाले 44ले बेचेको छ। अब किन बेचियो भन्दा यो रेसिस्टेन्स जोनमा पुगेर रहेछ। 410देखि 425 जुन यो हाईबाट, यो हामीले हेरी यो हाईलाई आधार मान्यौँ, 670को हाईबाट अहिलेको जुन लो छ यो लोसम्म फेबोनासी तानेर हेर्दाखेरिको अवस्था के देखिन्छ भन्नुहुन्छ भने यो लोसम्म फेबोनासी तानेर हेर्दाखेरि 349.20मा यसको चाहिँ लो लागेको थियो। यसपालि यो लोमा यसले के गर्यो त भन्दाखेरि यहाँ आएर सपोर्ट लिएर उठेको छ। त्यो लेभलबाट उठेर जाँदाखेरि 0.236 यो नन ट्रेडिङ जोनमा गएर यो ठोकियो। किन ठोकियो भन्दा यो क्यान्डल पनि त्यहीँ ठोकिया थियो, आजको क्यान्डल पनि त्यहीँ ठोकियो। 410देखि 425 यसको पहिलो रेसिस्टेन्ट जोन छ। यतै ब्याक टेस्टिङबाट हेर्दाखेरि पनि यहाँनिर पनि रेसिस्टेन्ट र सपोर्ट यहाँ धेरै समय तपाईँको सपोर्ट अनि ब्रेकडाउन गरेको थियो, यतातिर पनि सपोर्ट लिएको थियो। यो एरिया एकदम मजबुत के छ त भन्दा यो कम्पनीको रेसिस्टेन्ट जोन छ। अब यो रेसिस्टेन्ट जोनलाई ब्रेक आउट गरेर माथि गयो भने यो हाई र हेरियो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको रेसिस्टेन्टको ट्रेन्ड लाइन पनि छ। यहाँ ब्रेकआउट त गरेको थियो तर टिकेन। अर्को यात्रा यसको 455 देखि 470 सम्मको हुनसक्छ। त्यसलाई पनि ब्रेकआउट गर्यो भने 510 देखि 525 को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। तर आज लास्टमा अलिकति बढी सेलिङ भएको हुनाले फेरि तलै पो आउने हो कि भन्ने लाग्दछ। यदि तल आयो भने 350 देखि 370 यसको के हो त भन्दा मजबुत सपोर्ट हो भनेर हामीले तपाईँलाई यो कम्पनीको बारेमा जानकारी गराउन चाहन्छौँ। भोल्युमले यसलाई सपोर्ट गरेको छ। दुई दिन मजाले बाइङको भोल्युम छ, यो दिन पनि बाइङ थियो, आज अलिक कम छ तर एभरेज भोल्युमभन्दा माथि नै बाइङको भोल्युम छ। पिभोटबाट हेर्दा पिभोटको बेसलाइनभन्दा माथि छ, यो पनि एउटा सकारात्मक हो। R1 अब 440 तिर देखाउँदैछ। पिभोटबाट हेर्दा सुपर ट्रेनको लाइनमा ठोकिएको रहेछ। यहीँनिर 410 देखि 425 को एरियामा सुपर ट्रेनको लाइन पनि सुतेर बसेको रहेछ। त्यही भएर यो एरिया अलिक मजबुत रेसिस्टेन्ट हो कि भन्ने लाग्दछ। एमए 50 दिन, 20 दिन, 50 होइन 20 दिनभन्दा माथि क्लोजिङ दिन सफल भयो। अब 50 दिन कहाँ छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। अब 50 दिन चाहिँ अलिक माथि नै छ, यो लेभलमा छ 438 तिर। यस अवस्था यो कम्पनीलाई विभिन्न चार्टबाट विश्लेषण गर्दा देखिन्छ। चुकुलको सपोर्ट 349 देखि 365, यसले रेसिस्टेन्स चाहिँ अलिक माथि नै देखाएको छ, 498 देखि 523 तिर रेसिस्टेन्स देखाएको अवस्था छ। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। यो अलिकति सप्लाई जोनमा पुगेको कि जस्तो देखिन्छ तर सेल सिग्नल अझै दिएको छैन। भोलि रेड क्यान्डल आयो भने तपाईँले यतातिर बाई गरेकोले सेल गर्न सक्नुहुन्छ कि, यदि ब्रेकआउट गर्यो भने होल्डमै बस्नुहुन्छ कि भन्ने हाम्रो सुझाव रह्यो। सुझाव मान्नै पर्छ भन्ने छैन भन्दै आजको यो महत्त्वपूर्ण नेप्सेको एनालाइसिस, होटल एन्ड टुरिज्म सेक्टरको एनालाइसिस र सिटी होटलको एनालाइसिससँग सम्बन्धित भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ र समर्थन जनाइदिनु होला। हामीलाई विभिन्न सामाजिक सञ्जालबाट सम्पर्क गरेर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यतातिर लिङ्क राखिदिएका छौँ, टिकटकबाट फेसबुकबाट सम्पर्क गर्न सक्नुहुन्छ। आएर यहाँ फलो गर्नुहोस्, हामीले त्यहाँ पनि धेरै कुराहरू पोस्ट गरिराखेका हुन्छौँ, त्यहाँबाट पनि तपाईँले फाइदा लिन सक्नुहुन्छ। यस्ता भिडियो क्लिपहरू बनाएर पोस्ट गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।